नमस्कार सम्पूर्णमा। आज मैले तपाईले अनलाइन अथवा अफलाइन पासपोर्टको लागि अप्लाई गर्नुभएको थियो भने तपाईको पासपोर्ट प्रिन्ट भयो कि भएन, स्ट्याटस कसरी चेक गर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले अप्लाई गरेको पासपोर्ट प्रिन्ट भयो कि भएन सम्पूर्ण जानकारी पाउनको लागि तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरिसकेपछि यहाँ सर्च बारमा तपाईले लेख्न सक्नुहुनेछ Nepal e passport. Nepal e passport लेखेर यसरी तपाईले यहाँनिर सर्च गर्न सक्नुहुनेछ। सर्च गरिसकेपछि Nepal e passport government of Nepal यसको तपाईले एप्स देख्नुहुनेछ, सरकारी एप्स हो यो। यसलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर इन्स्टल गर्नुहोला। यसरी एप इन्स्टल भइसकेपछि तपाईले यहाँनिर ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ सिधै राहदानीको लागि आवेदन र आवेदनको अवस्था। अब हामीले आवेदन त दिइसकेको छ, अब अवस्थाबारे चेक गर्नु छ। यसैमा तपाईले चेक गर्नुहोला, एप्लिकेसन स्ट्याटस भनेको छ नि, आवेदनको अवस्था भनेको छ नि, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ रिफरेन्स नम्बर। पासपोर्टको लागि अप्लाई गर्दा पाएको स्लिप थियो नि, स्लिपमा तपाईको रिफरेन्स नम्बर हुन्छ। त्यो रिफरेन्स नम्बरलाई तपाईले यहाँनिर राख्नुहोला र चेक स्ट्याटसमा क्लिक गर्नुहोला। तपाईको पासपोर्टको अवस्था यहाँनिर सो गर्नेछ। अनि तपाईले अर्को तरिकाले यहाँनिर तपाईले देख्न सक्नुहुनेछ, तपाईले यहाँनिर बारकोडको चिन्ह देख्न सक्नुहुनेछ राइट साइडमा। त्यसमा क्लिक गरेर स्क्यान गरेर तपाईले बारकोड हुन्छ तपाईको उसमा यस्तो कलरको, यो तपाईले स्क्यान गरेर पनि तपाईले आफ्नो एप्लिकेसनको स्ट्याटस चेक गर्न सक्नुहुनेछ। ई पासपोर्टको बारेमा सम्पूर्ण कुरा तपाईले यहीँनिर पाउन सक्नुहुनेछ। तपाईले अनलाइन पासपोर्ट अप्लाई गर्न चाहनुहुन्छ भने उक्त भिडियो मैले पहिले नै बनाइसकेको छु। उक्त भिडियोको लिङ्क मैले यो भिडियोको तल राखिदिनेछु, तपाईले भिजिट गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। हस्त, धन्यवाद।